आज मैले यो नागरिकता गृहमन्त्री, यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छौँ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो। अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ। जहिलेसम्म गृहमन्त्रीलाई चाहिँ यो गृहमन्त्रीको पदबाट चाहिँ हटाइँदैन, उनले हामीलाई चाहिँ त्यो नैतिकता दिएन, उनी नैतिकता गुमाएर पनि त्यो पदमा बसेका छन्। तर हामी चाहिँ यो नैतिकता चाहिँ अराजक गृहमन्त्रीको, सामाजिक सद्भाव भड्काउने गृहमन्त्रीको, सामाजिक सहिष्णुता भड्काउने गृहमन्त्रीको, भड्काउ गृहमन्त्रीको, अपराधी गृहमन्त्रीको चाहिँ यो नागरिकता चाहिँ हामी नबोक्ने भनेर जिल्ला प्रशासन कार्यालय मार्फत यो चाहिँ नागरिकता यहाँ पछाडि दुई बोरा नागरिकता छ, तपाईँले यहाँ पछाडि देख्नुहुन्छ, यहाँ पछाडि चाहिँ दुईवटा बोराभरि नागरिकता हालेर अर्कोचोटि चाहिँ हामी ट्रकमा ल्याएर बुझाउनेछौँ। अब यो राज्यसँग कित्ताकट गरेर दलितहरू अब हिजो जस्तो लडाइँ बराइँ आन्दोलन हुँदैन।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ जिल्ला प्रशासनको अगाडिपट्टि छौँ। यहाँनिर यति बेला दलित अभियन्ता खगेन्द्र सुनवार आइपुग्नु भएको छ। विशेष गरी 5000भन्दा बढी नागरिकता बोकेर उहाँ नागरिकता फिर्ताको निम्ति भन्दै यहाँ पुग्नु भएको छ। यता भने प्रहरीले ब्यारिकेड लगाएर यो निषेधित क्षेत्र भएको कारण यहाँभन्दा अगाडि जान नदिने भन्ने हामीले जानकारी पाइसकेका छौँ। यहाँनिर सयौँ त नभनौँ, केही उहाँका अभियन्ता साथीहरू र मिडियाकर्मी साथीहरू पनि यहाँनिर हुनुहुन्छ।
होइन, त्यो त ठिक छ। देशैभरका दलितहरू चाहिँ
यो सबै फरक फरक व्यक्तिको हो सर कि एउटै नागरिकताको सयौँ फोटोकपी गरेको हो कि भन्ने प्रश्न पनि त रहला नि।
यस्तो दलितहरू अब यसरी चाहिँ यो प्रतिनिधिमूलक रूपमा के हो भने हजुर होइन, यो भइहाल्छ, तपाईँहरू होइन पाउनु पर्न त्यो त तपाईँहरूलाई किन यसमा
चारजनाले यसो गर्नु, चारजनाले यो सेयरिङ गरेर बोक्नु होला। अलग अलग हो भनेर
हेर्दा हुन्छ, अलग हो, सबै फरक छ।
शङ्का गर्ने ठाउँ रहला,
हेर्नुहोस् हेर्नुहोस्।
थोरै तपाईँहरू यता भित्र आयो।
एउटै व्यक्तिको हजारौँ फोटोकपी गरिएको हो कि भन्ने।
यो पनि नागरिकताहरू, मतदाता परिचय पत्रहरू यसमा तपाईँहरूकै तलको भिडियोमै हेऱ्यो भने पनि यो चाहिँ हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले यसरी खोइ मेरो खोइ हामीले चाहिँ यो प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले दलितहरू नागरिकता फिर्ता गर्न तयार छन्।
खगेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यति बेला माइती घरमा छौँ, तपाईँ यहाँ हामीले भुइँतिर देखिरहेछौँ, बोराका बोरा नागरिकतासहित तयार हुनुभएको छ। यो नागरिकता लिएर कता जाँदै हुनुहुन्छ, स्पष्ट बनाइदिनु।
गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने, उनी अझै पनि गृहमन्त्री नै रहिरहने हो भने यो नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय लेखेको जे यो नागरिकता छ, उनी प्रमुख भएको त्यो गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले, मैले भने यो मेरो नागरिकता हो, यो जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो। आज मैले यो नागरिकता गृहमन्त्री, यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छौँ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो। अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ।
होइन, तपाईँ आफैले पनि नागरिकता फिर्ता गर्ने उद्घोष गर्नुभयो, तत्पश्चात तपाईँले आफू मात्र होइन सामाजिक सञ्जालबाट लेखी लेखी सयौँ दलित समुदायका व्यक्तिहरूलाई नागरिकता फिर्ता गर्न आह्वान गर्नुभयो। यो आरोपमा भोलि तपाईँमाथि कानुनी डन्डा बर्सिन सक्छ नि सर?
यो आरोप मात्र होइन, कुनै पनि आरोपमा दलित समुदायमाथि भएको अन्याय, अत्याचार, विभेद, दमन, शोषण, बलात्कारका कुनै पनि तवरबाट दलित समुदायमाथि अन्याय अत्याचार हुन्छ भने त्यसको प्रतिकार गर्दै गर्दाखेरि आएका कुनै पनि घटना दुर्घटनाको जिम्मा म लिन्छु एउटातर्फ। अर्कोतर्फ हामीलाई नागरिकताको लोभमा, हामीलाई विभिन्न सरकारी परिचय पत्रको लोभमा हामीलाई नागरिकतै दिने भनेर कति राजनीति गरियो दलित समुदायमाथि। हामीलाई नागरिकता दिने भनेर दलितहरू अहिले पनि धेरै दलितहरू नागरिकता पाएका छैनन्। त्यसो भए तिमीले हामीलाई नागरिकता दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, लाल पूर्जा दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, पासपोर्ट दिने नाममा, सरकारी परिचय पत्र दिने नाममा चाहिँ जति दलित समुदायमाथि जति ब्ल्याकमेलिङ भयो, जति चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने, दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि भने हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ।
लैजाऊ भाइ तिम्रो नागरिकता।
नागरिकता फिर्ता गर्ने कानुनी प्रावधान छ र सर नेपालमा?
कानुनी
तपाईँ सञ्चारकर्मी लामो समयदेखि दशकौँदेखि तपाईँ पत्रकारिता गरेको मान्छे नागरिकता फिर्ता गर्ने मिल्ने प्रावधान छ
होइन, कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन। किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ। अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ। यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ। तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन। देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमान सहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन। तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण
संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी?
होइन। सरकारी मात्रै तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो?
एउटा नागरिकले
गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट। यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने म लर्ती गेटा फाला फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेर संसारमा म तपाईँलाई
केटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन।
होइन एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
कानुनी अरू बाटो होला नि,
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ। तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता? जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त। नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त।
तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान
होइन फिर्ता मैले यही भने हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा जे अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्। यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि। यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि। गगन थापा भन्नुहुन्थ्यो नि ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला। अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने, तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ। हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पाएन म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन्न। यो मान्छेलाई छ नि त यो यसलाई हेर्छु त्यही गृहमन्त्री त्यही छु। अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा, त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता। यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालयले दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ। अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर।
गृहमन्त्रीको मलाई मात्रै होइन, देशैभरिका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्रै होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि, यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तलाई भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले? यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालयले मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्। के भने आइन यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई भत्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ? त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामान्य यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ। अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा, सार्वजनिक मिडियामा, सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त। यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनुवार हुने कि नहुने? सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ। रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ, प्रत्येक घटनाको जिम्मा लिन्छु। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्। मैले फेरि पनि भने हामी त जेल जाने हिँडेको मान्छे हो, कति बेला 4 बज्ला र कति बेला घर जाम्ला नाइट बस छुट्छ कि भनेर झोला बोकेर हिँड्या होइन। हामीलाई कुनै कुराको मतलब छैन। मलाई स्पष्ट थाहा छ, म यो देशको गृहमन्त्रीसँग लड्ने तम तयारीका साथ आएका छौँ, त्यो हतियार लिएर आएका छौँ, त्यो प्रमाण लिएर आएका छौँ, त्यो तथ्य लिएर आएका छौँ र त्यो सत्य बोकेर आएका छौँ। हामी त्यो क्लियर भएर आएका छौँ। नवराजका लासहरू जलाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ, सेते दमाईका लासहरू उठाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ। त्यसो भए हामीलाई आतुरी छैन। कति बेला छिटो छिटो हाम्रो माग चाहिँ छिटो त्यो भैली खेल्न हिँडे जस्तो ए छिटो गर्नुहोस्, ढिलो भयो गरेर रातो बाटो चिप्लो माटो भन्नुपर्ने यहाँ केही पनि छैन। यहाँ आत्तिनुपर्ने विषय केही पनि छैन। गृहमन्त्रीलाई त हतार छैन, जसको पद फुस्किँदैछ त्यसलाई हतार छैन, जसको राजनीति सकिँदैछ त्यसको हतार छैन।
गृहमन्त्रीको पदै फुस्काउने अभियान गर्नुभयो।
होइन, पदै फुस्काउने कुरा मात्रै होइन, पद के ठुलो, तिनले टाँसेर तिनले सिब्रको टाँसेर राख्यो भने जिन्दगीभर गृहमन्त्री भइरहने हो र? जति चिप्काएरै राख्यो भने कति समय हुने हो र गृहमन्त्री? गृहमन्त्री बन्ने कि नबन्ने भन्ने कुरा ठुलो कुरा होइन। उनले जे खालको अपराध गरेका छन्, अपराधमा संलग्न पद प्रतिष्ठाको हिसाबले त्यो जहाँ बसेको छ त्यो ठुलो कुरा होइन। अपराधमा संलग्न भएका प्रत्येक मानिस अपराधी हुन्। त्यो देशको सम्बन्धित देशको कानुन अनुसार उनलाई हुनुपर्ने कारवाही त्यो हुनुपर्छ।
जस्तो कि खगेन्द्र सर, आज तपाईँहरू ठिक छ, धेरै कुरा नगरौँ, लम्बेतान कुरा नगरौँ, तपाईँहरूको आफ्नो अभियान छ, अहिले नागरिकता बुझाउन जाने भन्ने कुरा छ। तपाईँहरू माइती घरमा तपाईँले नै भन्नुभयो हजारौँ दसौँ हजार नागरिकता सहित माइती घर मण्डलामा जम्मा हुनुभएको छ। आजको कार्यक्रम के छ त? अब तपाईँ के गर्नुहुन्छ?
होइन, अहिले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत यो नागरिकताहरू हामी फिर्ता गर्ने तयारी र एउटा ज्ञापन पत्र यहाँ तपाईँलाई मैले गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा चाहिँ लेखेको यो जिल्ला प्रशासन कार्यालय मार्फत यो नागरिकताको यो प्रति यो चाहिँ हामी साथमा राखेर यो नागरिकता चाहिँ हामीले फिर्ता
लेखिएको छ यो ज्ञापन पत्रमा। सम्भवतः यो जिल्ला प्रशासन कार्यालयभित्र हामीले हजुरको ज्ञापन पत्रको वाचनको कभरेज गर्न सक्दैनौँ, यहीँ पढेर सुनाउँ अनि हामी अगाडि लाग्छौँ।
म तपाईँलाई यो जिल्ला प्रशासन कार्यालयलाई दिएर पनि श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्धमा दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारबाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारबाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। यो हामीले अहिले काठमाडौँको जिल्ला प्रशासन कार्यालय मार्फत, सिडिओ मार्फत चाहिँ यो कुरा हामीले सार्वजनिक गर्नेछौँ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूको।
अहिलेलाई हामीसँग अब तपाईँलाई भन्दाखेरि यहाँ प्रतिलिपि यसका फोटोकपीहरू छन्, यहाँ चाहिँ यसको प्रतिलिपिहरू चाहिँ हजारौँ प्रतिहरू हामीलाई प्राप्त भएको छ। अब यो सबै फोटोकपी त्यो सबै प्रिन्ट गर्न चाहिँ यो अब सम्भव भएन। अब दलितहरूको आन्दोलन, गरिबको आन्दोलन, हामीसँग त्यत्रो पैसा भएन। अहिलेलाई हामीले केही हजारको सङ्ख्यामा ठ्याक्कै कति छन् भन्ने त भएको छैन। त्यो केही मैले यो पूर्व पनि भनिसकेँ। अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीले जातीय हिंसा गरेका छन्, गृहमन्त्रीले जातीय रूपमा समाजमा सामाजिक हिंसा भड्काएका छन्। अघि तपाईँले भन्नुभयो, अघि तपाईँले भनेको जस्तो भोलि यो जातीय हिंसा भड्कियो भने कसले लिन्छ यसको जिम्मा भन्दा गृहमन्त्रीले जातीय हिंसा भड्काए के मिलेर बसेको समाजलाई रौनियारको छोरी र एउटा चमारको छोरा बिचको प्रेम सम्बन्धले बनेको एउटा घर घरबारलाई पछि पछि प्रहरी लगाएर दमन गर्नेदेखि एउटा जातीय हिंसा भड्काउने काम त भएन। आम मान्छेले बुझेको कुरा त यो हो नि त। संसारले बुझेको कुरा के हो भने गृहमन्त्रीले जातीय हिंसा भड्काए क्या यो समाजमा। गृहमन्त्री जसले सामाजिक सद्भावलाई कायम राख्नेदेखि शान्ति सुरक्षा अमन चयन कायम गर्ने जिम्मा लिएर बसेको त्यो सङ्गठनको प्रमुखबाटै यो खालको सद्भाव भड्काउने, एउटा मान्छेलाई चाहिँ गाला चिमट्ने अनि नरोई रोइस भने हान्छु भने बन्दुक देखाउने भन्ने हुन्छ र मान्छेलाई चाहिँ खुर्सानीको चाहिँ धुवाँ हालिदिने, हाच्छिउँ गरिस् भने विचार गर भने फेरि नाहा चाहिँ पुलिसले चाहिँ बन्दुक लिएर बसेर चाहिँ यो हुन्छ होइन। यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो, यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, त्यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा ट्रेलर मात्रै हो। फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने हो। हामी चाहिँ यो गृह प्रशासनले दिएको नागरिकता चाहिँ जहिलेसम्म गृहमन्त्रीलाई चाहिँ यो गृहमन्त्रीको पदबाट चाहिँ हटाइँदैन, उनले हामीलाई चाहिँ त्यो नैतिकता दिएन। उनी नैतिकता गुमाएर पनि त्यो पदमा बसेका छन्, तर हामी चाहिँ यो नैतिकता चाहिँ अराजक गृहमन्त्रीको, सामाजिक सद्भाव भड्काउने गृहमन्त्रीको, सामाजिक सहिष्णुता भड्काउने गृहमन्त्रीको, भड्काउ गृहमन्त्रीको, अपराधी गृहमन्त्रीको चाहिँ यो नागरिकता चाहिँ हामी नबोक्ने भनेर जिल्ला प्रशासन कार्यालय मार्फत यो चाहिँ नागरिकता यहाँ पछाडि 2 बोरा नागरिकता छ, तपाईँले यहाँ पछाडि देख्नुहुन्छ, यहाँ पछाडि चाहिँ दुईवटा बोराभरि नागरिकता हालेर अर्कोचोटि चाहिँ हामी ट्रकमा ल्याएर बुझाउनेछौँ। अब यो राज्यसँग कित्ताकट गरेर दलितहरू अब हिजो जस्तो लडाइँ बराइँ आन्दोलन हुँदैन, कित्ताकट गरेर त्यो आन्दोलन हुन्छ र यो सामाजिक सञ्जालहरूबाट चाहिँ अब यो खालको आन्दोलन हुन्छ।
गृहमन्त्री अर्को हुने बित्तिकै फिर्ता ल्याउनुहुन्छ।
होइन, फिर्ता अर्को हुने बित्तिकै भन्ने यो राज्यसँग लडाइँ। हेर्नुहोस्, यो न त बोकेर न यो भोटी खान मिल्ने, न यो पोली खान मिल्ने, न यो झोल झारेर खान मिल्ने। यो मरिसकेपछि मृत्यु दर्ताको प्रमाणपत्र बनाउन दलितहरूलाई चाहिँ बिस्तारै बिस्तारै जाउँ, केही छैन, बिस्तारै बिस्तारै।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ जिल्ला प्रशासनको अगाडिपट्टि छौँ। यहाँनिर यति बेला दलित अभियन्ता खगेन्द्र सुनवार आइपुग्नु भएको छ। विशेष गरी 5000भन्दा बढी नागरिकता बोकेर उहाँ नागरिकता फिर्ताको निम्ति भन्दै यहाँ पुग्नु भएको छ। यता भने प्रहरीले ब्यारिकेड लगाएर यो निषेधित क्षेत्र भएको कारण यहाँभन्दा अगाडि जान नदिने भन्ने हामीले जानकारी पाइसकेका छौँ। यहाँनिर सयौँ त नभनौँ, केही उहाँका अभियन्ता साथीहरू र मिडियाकर्मी साथीहरू पनि यहाँनिर हुनुहुन्छ।
भएन यो तरिका। यो चाहिँ जिल्ला प्रशासन मार्फत हामी चाहिँ त्यो बाबु त्यो तिम्रो त्यो जगेटमा हाल, त्यो यसलाई चाहिँ त्यो सर तानेर उता होइन।
ए ल यसो गर, यतै को बस्छ यहाँ? हामी तिन चारजना मात्रै जाने है, अरू बाँकी रहेकोलाई छोडिदिने हो।
हुन्छ हुन्छ, चारजना हुन्छ, भइहाल्छ। हस्, यहाँहरू सबैजनालाई धन्यवाद
बोरा पनि
भित्र जान चाहिँ पाउनुहुन्छ सर?
छ।
तिन चारजना जानुहुन्छ।
हुन्छ हुन्छ, भइहाल्छ, हुन्छ हुन्छ हुन्छ, भइहाल्छ, अहिले निकालौँ।
बोरा पनि बाट निकाल्नु त्यो चिजहरू।
हुन्छ, त्यो जकेटमा हाल। हुन्छ, केही छ तपाईँहरूको? नभए सामान्यतया अघि हामीले तल जे भन्यौँ त्यही नै कुरा हो। अब एकैछिन तपाईँहरू यहाँ बस्नुभयो भने हामी बुझाएर आउनेछौँ। 10 मिनट मात्रै हामीलाई होल्ड गरिदिनु भयो भने बाँकी यहाँबाट चाहिँ हामी बुझाएर आउनेछौँ र त्यसपछि तपाईँहरूलाई भित्र भएको कुराहरू चाहिँ बिहान हुन्छ। यो समात बाबु, म एकैछिन अब यो खोलेर जाउँ यसलाई।
अनि यो पनि निकाल्नु।
एक मिनट, एक मिनट, होइन, अब यो यस्तो हुन्छ, यो निषेधित क्षेत्रहरू भएको हुनाले यो चाहिँ यो समात बाबु, यसलाई यो समात।
खोलेर जानुहुन्छ तपाईँ?
यसलाई चाहिँ निषेधित क्षेत्र भएको हुनाले होइन, यो होइन, यो त ठिक छ।
अट्छ, सबै अट्छ, अट्दैन त्यो।
त्यसैभरका दलितहरू चाहिँ
यो सबै फरक फरक व्यक्तिको हो सर कि एउटै नागरिकताको सयौँ फोटोकपी गरेको हो कि भन्ने प्रश्न पनि त रहला नि।
यस्तो दलितहरू अब यसरी चाहिँ यो प्रतिनिधिमूलक रूपमा के हो भने हजुर होइन, यो भइहाल्छ, तपाईँहरू होइन पाउनु पर्न त्यो त तपाईँहरूलाई किन यसमा
चारजनाले यसो गर्नु, चारजनाले यो सेयरिङ गरेर बोक्नु होला। अलग अलग हो भनेर
हेर्दा हुन्छ, अलग हो, सबै फरक छ।
शङ्का गर्ने ठाउँ रहला,
हेर्नुहोस् हेर्नुहोस्।
थोरै तपाईँहरू यता भित्र हेर्नु।
एउटै व्यक्तिको हजारौँ फोटोकपी गरिएको हो कि भन्ने।
ओ यो
यो पनि नागरिकताहरू, मतदाता परिचय पत्रहरू यसमा तपाईँहरूकै तलको भिडियोमै हेऱ्यो भने पनि यो चाहिँ हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले यसरी खोइ मेरो खोइ हामीले चाहिँ यो प्रतिनिधिमूलक रूपमा चाहिँ हामीले दलितहरू नागरिकता फिर्ता गर्न तयार छन्, दलितहरू यो सबै कुराहरू चाहिँ फिर्ता गर्न तयार छन् भन्ने कुराको यो चाहिँ एउटा प्रतिनिधित्व हो। बाँकी त तपाईँहरूले हालेको भिडियोको मुनिको कमेन्ट हेर्नुभयो भने पनि त्यहीँ पनि पत्ता लाग्छ। मलाई 10 मिनट टाइम दिनुहोस्, म यो बुझाएर आउँछु, बाँकी तपाईँहरूसँग फेरि भित्र हुने कुरामा छलफल गरौँला। त्यसलाई त्यहाँ अहिले चाहिँ हामी यसरी हालेर लिएर चाहिँ जाँदैछौँ। ल यो यसलाई पनि यतै राखौँ। मिडियाहरूलाई त त्यहाँ कहाँसम्म, त्यहाँ तपाईँहरू त गेटसम्म जान पाइहाल्नुहुन्छ, तपाईँ राख्नु तरिका। त्यसलाई चारजना, दुईजना तपाईँ होइन, भइहाल्यो भइहाल्यो, दुईजना तपाईँ होइन, भइहाल्छ भइहाल्छ।
चारजना
दर्शकवृन्द, यति बेला खगेन्द्र सुनार नागरिकता सहित उहाँका केही प्रतिनिधिहरूसहित भित्र जाँदै हुनुहुन्छ।
अरू रोक न, रोक न। अहिले एकछिनपछि आउँछ।
गेटसम्म
होइन होइन, गेटसम्म त पाउँछ होला हामीले, गेटसम्म त पाउँछ नि। यता गेटसम्म त पाउँछ नि, किन नपाउने?
इन्सपेक्टर साहब, गेटसम्म।
तपाईँ हुन्छ हुन्छ ल, होइन सबैलाई दिन्छु म। हुन्छ भयो भने हुन्छ, होइन लिनुहोस्, मजाले लिनुहोस् लिने कुरालाई।
खगेन्द्र सर, तपाईँ नागरिकता सहित जिल्ला प्रशासन कार्यालय काठमाडौँभित्र प्रवेश गर्नुभएको थियो, के रह्यो भित्र जिल्ला प्रशासन कार्यालयका अधिकृतहरूको प्रतिक्रिया अलिकति
होइन, हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत नेपाल सरकारलाई गृह प्रशासनले जारी गरेको नागरिकता गृहमन्त्री रमेश लेखक गृह मन्त्रालयको गृहमन्त्रीको जिम्मेवारी र त्यो पदमा त्यो प्रतिष्ठामा रहने बेलासम्म उनीले नैतिकताको आधारमा त्यो पद नछोडे तापनि हामीले चाहिँ नैतिकताको आधारमा यस्ता अपराधमा संलग्न भएका व्यक्तिहरूले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता चाहिँ हामीले बोक्दैनौँ भनेर चाहिँ हामीले नागरिकताहरू काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत, यो हाम्रो आन्दोलन काठमाडौँमा भइरहेको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत गृह प्रशासनको नागरिकता नेपाल सरकारलाई फिर्ता गरिदिएका छौँ।
के रह्यो? यहाँले नागरिकता लिएर जाँदै गर्दा बाहिर हेर्दै गर्दा त करिब करिब दुई बोराभरि नागरिकता टेकिएको थियो। हजुरले त्यो नागरिकता लिएर जिल्ला प्रशासन कार्यालयमा प्रवेश गर्दै गर्दा त्यहाँका प्रशासकीय अधिकृतहरूको प्रतिक्रिया के रह्यो, के भन्नु?
अचम्म मान्नुभयो, सामान्यतया मानिसहरू नागरिकता लिनलाई तछाड मछाड गर्दै कति दिनदेखि हिँडेर आएर हामीले पनि यो नागरिकता बनाउने क्रममा चाहिँ धेरै खालका ऊ भए। यो राज्यले नागरिकताका विषयहरूलाई लिएर धेरै हामीमाथि राजनीति गर्यो क्या। धेरै दलितहरूलाई चाहिँ जहिले नागरिकता दिने, लाल पूर्जा दिने विषयलाई लिएर जहिले पनि लाल पूर्जा दिइनेछ, नागरिकता दिइनेछ भनेर जसरी दलितहरूलाई लुट्ने काम, जसरी दलितहरूलाई चुस्ने कामहरू भयो, यो लुट्ने र चुस्ने काम चाहिँ धेरै पटकबाट दलितहरूलाई भएको हुनाले अहिलेसम्म मान्छेहरू उहाँहरू चाहिँ अचम्म पर्नुभयो, ए दलितले पनि दिने, अब दलित दिन आएको, दलित माग्न आएको मात्र होइन, दलित दिन पनि तयार छ भन्ने कुराको सन्देश हो यो। दलितहरू परिस्थितिको निर्माण हुँदै गर्दा बलिदान गर्न तयार छन् भन्ने कुराको, अनागरिक बनेर पनि लड्न तयार छन् भन्ने कुराको अबको दलितहरू चाहिँ हिजोको पञ्चायत जस्तो 45 साल 46 सालका दलितहरू जस्तो चाहिँ रहेनन्। अब दलितहरू आफ्नो आत्मसम्मानको लडाइँमा चाहिँ लड्न तयार भइसके भन्ने कुराको सन्देश हो। उहाँहरू अचम्म मान्नुभयो, यो चाहिँ अनौठो खालको आन्दोलन पनि भयो र यो आन्दोलनले चाहिँ संसारको ध्यान आकर्षण पनि गर्यो। मैले फेरि भने यो तपाईँ र म अहिले ठ्याक्कै दुई भाइ मात्रै यहाँ उभिँदै गर्दा, हामी चार भाइ बहिनी बसेर मात्रै यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ एउटा विषय बन्ला, तर संसारले हेर्दै गर्दा नेपालका दलितहरू यो चाहिँ संसारको उत्पीडितहरूको आन्दोलनको चाहिँ एउटा यो खालका एउटा अनौठो प्रक्रिया र एउटा रचनात्मक प्रक्रिया पनि हो। अब यो खालको लडाइँ चाहिँ दलितहरू लड्न तयार छन् भन्ने कुराको
जस्तो कि तपाईँले भन्नुभयो सिम्बोलिक रूपमा तपाईँको आन्दोलन पृथक देखियो होइन, हेर्दै गर्दा अचम्म पनि लाग्यो होला धेरैलाई, हामीलाई पनि अचम्म लाग्यो। नागरिकता बोरा भरिभरि नागरिकता लगेर जिल्ला प्रशासन कार्यालयमा खन्याउनु भयो, यसको के हुन्छ? यो नागरिकता खारेज हुन्छ कि जस्ट त्यो फोटोकपी गरेर लानु भएको थियो त्यहीँ लगेर त्यसलाई केही व्यवस्थापन गर्ने काम मात्र हुन्छ, के हो यो?
होइन।
अब हजुरहरूको चाहना के थियो, त्यहाँ के कुराहरू आयो?
यो होइन, यति मात्रै के हो भने हामीले जे कुरा दिएका छौँ यो हामीले एउटा सन्देश दिएका छौँ। जसले फोटो खिचेर जसले चाहिँ त्यो नागरिकताहरू हामीलाई पठाउनु भयो, उहाँहरूले के हो भने यो त प्रशासनले हेर्छ नि त्यो कसको नागरिकता भनेर, यी मान्छेहरू लड्न तयार छन् भन्ने कुराको सन्देश हो। अहिले पनि हामीलाई हजारौँ नागरिकताहरू यहाँ प्राप्त भएका छन्। हामीले जसरी नेपाल सरकारले नागरिकता टोली बनाएर गाउँ गाउँमा नागरिकता वितरण गर्छ नि, हामी नागरिकता यो सङ्कलन गर्ने टोली बनाएर गाउँ गाउँबाट नागरिकता सङ्कलन गरेर ल्याएर यसरी नै काठमाडौँको सिंहदरबारको मूल गेटमा लगेर थुपार दिने तयारी गरिरहेका छौँ। त्यसैले तपाईँले भनेको जस्तो यो नागरिकताको विषयमा अब प्रशासनले के गर्छ, उनीहरूले के गर्छन् त्यो उनीहरूले बुझ्ने कुरा हो, उनीहरूले जान्ने कुरा हो। तर हामीले त दिनुपर्ने कुरा चाहिँ हामीले लिन्न भन्यौँ, यो कुरा हामी स्वीकार्दैनौँ भन्यौँ। यो कुराबाट के बुझ्नुपर्छ भने यो नागरिकता त एउटा यसको एउटा यो लडाइँको एउटा यो हतियार मात्र हो। जसरी उनीहरूले नागरिकताको लागि एउटा प्रतिष्ठाको विषय बनाएर नागरिकता दिने कि नदिने, अहिले पनि कति दलितहरू छन् जो नागरिकता लिन पाएका छैनन्, अहिले पनि कति दलितहरू कसरी चाहिँ मरेर बसेका छन्, नागरिकताको उनीहरूको कुनै रेकर्ड छैन, जन्मिन्छ जन्म दर्ता छैन, मर्छ मृत्यु दर्ता छैन, जिन्दगीभर नागरिकता नबोकेर बसेका धेरै दलितहरू पनि नागरिकता विहीन छन्। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्नुपर्ने कुरा के हो भने यो नागरिकता लिने र दिने विषयमा जसरी राजनीति भयो, अब दलितहरू यो खालको प्रक्रियामा चाहिँ सहभागी हुँदैनन्, त्यो बलिदान गर्न तयार छन्, त्याग्न तयार छन् भन्ने कुराको घोषणा मैले
जस्तो कि तपाईँले नागरिकता जुन अघि हतियारका कुरा गर्नुभयो नि, यो नागरिकता फिर्ता गर्नु चाहिँ तपाईँहरूको यो प्रतिबिम्बित रूपमा, प्रतिबिम्बको रूपमा यो हतियार भयो होइन। यसका पनि केही उद्देश्यहरू छन्, नागरिकता लगेर खन्यौँ फालिदिउँ भन्ने मात्रै होइन, केही मागहरू पनि पक्कै होलान्। यो लगेर फिर्ता गर्दै गर्दा एउटा क्रान्तिको, हरेक क्रान्तिको अर्थ हुन्छ, त्यसका प्रतिक्रान्तिहरू पनि रहला। तर तपाईँहरूले यो नागरिकता लगेर यो हतियार देखाएर हजुरले सरकारलाई भन्न खोज्नु भएको कुरा सुन्छ, तपाईँहरूको आवाज सुन्छ अब भन्ने लागेको छ हजुरलाई, अथवा तपाईँहरूका माग के के छन्? यदि सुनेन भने पनि मिडियाबाट पनि सुन्ने गरी
होइन, तपाईँले मिडियाबाट बार बार हामीले भनिरहेका छौँ, यहाँभन्दा पूर्व आन्दोलनदेखि अहिलेको आन्दोलनसम्म तपाईँले बनाएका भिडियोको तलका लाइक र कमेन्टहरू तपाईँले हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ। मैले फेरि पनि भने यो जमाना भनेको यो प्रवृत्तिको यो एउटा चाहिँ प्रवृत्तिको जमाना हो यो है। तपाईँहरूको भिडियो जतिले हेर्छन् ती सबै मान्छे तपाईँको घरमा आएर खोइ भिडियो देखाउनुहोस् त भनेर हेरे त होइन, संसारका मान्छेले जहाँबाट पनि हेरेका छन् र प्रतिक्रिया जनाउन सक्ने यो खालको सिस्टम हो अहिलेको यो व्यवस्था हो। त्यसैले यो कुरामा चाहिँ यो राज्यले लिने नलिने, मान्ने नमान्ने, लाज मान्ने नमान्ने त्यो तिनीहरूको कुरा हो। काङ्ग्रेसले यो कुरा सुन्छ सुन्दैन, काङ्ग्रेसले सुन्छ सुन्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा सुने के। अब काङ्ग्रेसले यो कुरा बुझ्छ बुझ्दैन, सरकारले यो कुरा बुझ्छ बुझ्दैन थाहा छैन, तर दलितले चाहिँ यो कुरा बुझिसकेका छन् भन्ने कुराको सन्देश हो यो कुरा होइन। उनीहरू चाहिँ प्रतिवाद गर्नको लागि, प्रतिक्रिया जनाउनको लागि, रिप्लाई दिनको लागि दलितहरू तयार छन् भन्ने कुराको चाहिँ यो एउटा सन्देश हो। त्यसैले मैले फेरि पनि भने यो उहाँहरूले के गर्नुहुन्छ, नागरिकता राख्नुहुन्छ कि फाल्नुहुन्छ कि टुवा परेर चाहिँ हेर्नु भएको छ, फेरि ओहो अचम्म मानेर चाहिँ हेर्नु भएको छ, ए मान्छेहरू नागरिकता त्याग्दिन तयार भएर आए त बजारमा त काठमाडौँमै आइपुगे दलितहरू। हिजो अस्तिसम्म चाहिँ दलितहरू मासु र भात नदिए काठमाडौँ आउँदैनन् भन्ने थियो, तर दलितहरू अब घर घरै आइपुगे, ढोका ढोकै हान्न आइपुगे, लड्न आइपुगे, दलितहरू आफ्ना बारेमा बोल्न आइपुगे भन्ने कुराको सन्देश हो। हेर्नुहोस् फेरि पनि आज र तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामीले सबैलाई के भन्नुपर्छ भने यो अत्याचारका विरुद्धमा नागरिकता, बहिनीको बलात्कारभन्दा नागरिकता ठुलो कुरा हो, भाइको हत्याभन्दा नागरिकता ठुलो कुरा हो, भाइको चियानमाथि बसेर नागरिकता पाना बोकेर बसिरहने भन्ने हुन्छ, बाउको चियानमाथि बसेर बाउमाथिको अत्याचार देखेर आमाको बलात्कार देख्दै गर्दा पनि यो सामान्य कुरा हो नि। नागरिकता नबोक्दै के हुँदैन। मैले भने लगे बुझा यो लैजाऊ भाइ तिम्रो नागरिकता कि छोड यो कुरा होइन कि हामीलाई नागरिकको हैसियत देऊ। नागरिक हो भने, यो देशको नागरिक हो भने यो देशमा कानुनी रूपमा कानुन उल्लङ्घन गर्ने कुरालाई कानुन नमान्ने मान्छेलाई अरू जसरी कारबाही हुन्छ त्यसरी नै एउटा पदमा बसेको आधारमा चाहिँ गृहमन्त्रीलाई जोगाउन मिल्दैन। रमेश लेखकले जे अपराध गरेका छन्, मैले फेरि पनि भने कि यो आएका समाचारहरूलाई कारबाही होस्, कि बोले बापत खगेन्द्र सुनारहरूलाई कारबाही होस्, कि गृहमन्त्रीलाई कारबाही होस्। मैले भनेको यति मात्रै हो कि तिनलाई कारबाही गर कि मलाई कारबाही गर, होइन भने यो लडाइँ चाहिँ चल्छ। मैले फेरि पनि भने यो लडाइँ अझै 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 मजबुत हुँदै जान्छ। यो बलियो। मैले तपाईँलाई पहिले पनि, मलाई त तपाईँले पहिलोचोटि मलाई खिच्दै हुनुहुन्न, यहाँका धेरै पत्रकार साथीहरूले मलाई 45 दिन पहिला पनि बर्खाको बेलामा घाम पानी भोग्नेन्द्र नभनेर हामी माइतीघर मण्डलामा 45 दिन उभिएको, यो 45 जुनी लड्नुपर्छ भने म तयार छु। तर यो मुद्दा चाहिँ गम्भीर प्रकृतिको मुद्दा हो। यो यति सजिलै आजको भोलि ढाकछोप गरेर यो चाहिँ मिलाइहाल्ने विषय चाहिँ मुख मिलाएर मिल्ने विषय होइन। हस्, धन्यवाद छ यहाँ। हस्।